Hi everyone and welcome back to our channel. म हुँ सुमी र आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो अहिले चाहिँ टाइम बेलुकाको 5 बज्न लागिसकेको छ है। म चाहिँ एकछिन आलियालाई लिएर बेडरुमतिर गएको थिएँ, आलिया सुत्छ कि भनेर, तर आलिया चाहिँ त्यति साह्रो सुत्न मानेन है। हस्बेन्ड र साथी चाहिँ फेरि बाहिर जानुभएको छ फिस मार्केटमा माछाहरू लिनको लागि। सो अहिले चाहिँ घरमा आलिया र म मात्रै पानी पिएर बसिरहेका छौँ है। अलिकति मलाई आइसक्रिम खाएको थियो, एकदम आइसक्रिम खान मन लागेर है। त्यही भएर अलिअलि कस्तो रुगा लागे जस्तो भइरहेछ।
I eat a super
या या न। ल, आलिया पनि पिउ त, पनि पिउ बाबा। सो गाइस, चाहिँ फाइनली मोमो बनाउने प्लान गरेको छु है। र किमाहरू चाहिँ मैले बनाएर राखिसकेको छु। जुन त्यो चिकनको त्यो हड्डीवाला चिकन हुन्छ नि, त्यसबाट चाहिँ म आफैले मासु मासु छुट्याएर हड्डीलाई चाहिँ राखेको छु। मासु र हड्डी अलिअलि जुन बाँकी हुन्छ नि हड्डीमा, त्यो चाहिँ राखेको छु, सुपहरू बनाउनु हुन्छ भनेर। सो मासुलाई चाहिँ मैले मजाले ब्लेन्डरमै पिसेर किमा बनाइसकेँ र अलिकति जुन त्यो हरियो प्याज हुन्छ नि, लामो लामो प्याज, त्यसलाई अनिखेर धनियाँ अनि बन्दाकोपी सबै हालेर मसलाहरू हालेर, मसँग चाहिँ मोमो मसला छैन है। लास्ट टाइम नेपालबाट आउने बेलामा मोमो मसला लिएर आउँछु भन्दा भन्दा मैले बिर्सेछु कि है। फेरि अब यहाँतिर मोमो मसला मैले देखिनँ क्या, पाइनँ, त्यही भएर मोमो मसलाको सट्टामा चाहिँ मैले प्रायः गरम मसला नै हाल्ने गरेको छु है। गरम मसलाले पनि मिठो नै टेस्ट हुन्छ, तर अब मोमो मसला भयो भने चाहिँ मिठो टेस्ट आउँछ है। सो रेडी गरिसकेको छु र सुप बनाउनको लागि चाहिँ मैले लास्ट टाइम नै तेल चाहिँ भुटेर राखिसकेको छु है। सो अब चाहिँ गर्नुपर्ने काम बाँकी चाहिँ मोमोको लागि त्यो पिठो मुछ्न बाँकी छ। त्यो चाहिँ म एकछिन पछि नै गर्छु, किनकि अहिले बनाउने बेला नै भएको छैन है। बनाउनुभन्दा 1 घन्टा अगाडि चाहिँ म बनाएर राख्छु र सुप बनाउनुको लागि चाहिँ भटमास अलिकति भुट्छु। हस्बेन्डको लागि चाहिँ त्यो एकदमै स्पाइसी रातो सस बनाउनुको लागि मैले खोर्सानी भिजाएर राखेको छु है। उहाँलाई चाहिँ एकदमै स्पाइसी टाइपको, जुन मोमो बनाउने बेलामा चाहिँ स्पाइसी टाइपको हुन्छ नि, हाम्रो नेपालतिर पनि पाइन्छ नि, एकदमै स्पाइसी, एकदमै सुकेको खोर्सानीमा लसुन र अदुवा मात्रै मिसाएर पिसेर बनाएको हुन्छ नि, अलिकति भिनेगर हालेर। उहाँलाई चाहिँ त्यही टाइपको एकदम स्पाइसी टाइपको मनपर्छ, त्यही भएर उहाँको लागि चाहिँ म त्यही बनाइदिन्छु। र आलियालाई र मेरो लागि चाहिँ स्पाइसी कम भएको होइन, स्पाइसी अलिकति कम राखेर तिल र भटमासकै सुप चाहिँ मलाई एकदमै धेरै मनपर्छ है। अलिकति प्याज र गोलभेडाहरू हालेर अमिलो अमिलो गरी बनाउँछु, तातो होइन, तातो मोमोमा खाना झन् एकदम मिठो हुन्छ है, तातो तातो सुपसँग खानको लागि। सो त्यो बनाउँछु म चाहिँ र एकछिन रेस्ट गर्छु है, किनकि बिहानदेखि यताउता यताउता गर्दा अहिले बल्ल अलिकति बस्ने टाइम पाएको छु है। फेरि अहिले त्यति साह्रो अब गएर बेडरुममा सुत्यो भने फेरि सुत्या सुत्यै हुन्छ, सुतिसकेपछि फेरि रातिको 6 बजे नभइकन उठ्नु मन लाग्दैन है। त्यही भएर अब आलिया पनि सुत्न मानेन, त्यही भएर म पनि अब यता हलमा आएर बसिरहेको छु। र अहिले 5 बजे नै एकदमै अँध्यारो हुन थालिसकेको छ है। अब चिसो मौसम लाग्न थाल्यो, रुमभित्र नि अब त अलिअलि चिसो हुन थालिसक्यो है। बाहिर त झन् अब इभिनिङमा बाहिर जाँदाखेरि त अब स्वेटरहरू नै लगाउनु, स्वेटर टोपी लगाउनुपर्छ है, चिसो हावा लाग्छ झन्। अब यस्तो बेलामा अलिकति सचेत भएर बस्नुपर्छ है। भएर आज चाहिँ आलियालाई बाहिर पनि नपठाएको क्या है, फेरि उसको बाबाले लिएर जान्छु भन्दै हुन्थ्यो बाहिर। फेरि होस् अब सामान लिने गएको मान्छेहरू, अब फिस मार्केटमा कति थरीको मान्छेहरू हुन्छ भनेर आलियालाई चाहिँ मैले पठाइनँ, नत्र ऊ पनि बिचरा जान्छु जान्छु भनिरहेको थियो। धेरै दिन भयो बाहिर लिएर नगएको। हिजो चाहिँ मैले उसलाई एकछिन यहीँ नजिकको सहारा मलमा लिएर गएको थिएँ, यसो घुमाइदिएर। उसलाई चाहिँ बिचरा अब बाहिरतिर घुम्न एकदमै धेरै मनपर्छ है। अब अस्तितिर उसको साथी पनि आएको थियो, हिजो उसको साथी आएको थियो खेल्नको लागि। सो दिनभरि साथीसँग नै खेलेर टाइम स्पेन्ड गरिरहेको थियो। तर आज चाहिँ साथी चाहिँ उसको साथी आएको छैन है, किनकि अब उसलाई पनि लिन जानुपर्छ है, फेरि लिन जाने मान्छे छैन। उसको अब मम्मी ड्याडी नै अब ड्युटी जानुभएको छ होइन, यतिखेर त अब बिहान ड्युटी जानुहुन्छ, बेलुका आउनुहुन्छ। त्यही भएर अब दिनभरि त्यो अब 7-8 इयर्सको बच्चा होइन, केटी मान्छे रुमभित्रै। त्यही भएर मेरो साथी यहाँ जुन हामीसँग बस्ने साथी हुनुहुन्छ नि, उहाँले चाहिँ उसलाई लिन जानुहुन्थ्यो। फेरि आज चाहिँ उहाँलाई पनि अलिकति नभ्याउने भएको हुनाले गर्दा चाहिँ लिन जान पाएन। सो त्यही हो गाइस, धेरै दिन अगाडिदेखि मलाई रिक्वेस्ट आएको थियो है मधु रोकाजी। सो फाइनली आज म मोमो बनाएर मुकबाङ गर्दैछु। खास मोमो चाहिँ अब होइन हप्तै पछि खान त मन लाग्छ होइन, हप्तामा अब दुईचोटि जति खान पायो भने झन् झन् राम्रो है। अब मोमो भन्ने चाहिँ एकदमै धेरै मनपर्छ मलाई त झन्। अब आलियालाई पनि मनपर्छ, आलियालाई पनि अब मोमो बनाएको बेलामा चाहिँ ऊ आफैले होइन खाइरहेको हुन्छ र हस्बेन्डलाई पनि मनपर्छ। तर मेरो मेन प्रब्लम भनेको चाहिँ अब एकदमै धेरै के कामहरू हुन्छ कि मोमो बनाउने बेलामा चाहिँ सबै थोक गर्नुपर्छ। अब सधैँ बनाउने भएको अलिकति बानी पनि हुन्थ्यो होइन, त्यो त्यति साह्रो बनाइँदैन। अब सुप सबै बनाएर राख्नुपर्छ। फेरि अब खानालाई पनि त्यति धेरै मान्छे नभएको हुनाले गर्दा चाहिँ अब अलिकति झ्याउ नै हुन्छ क्या है। अब धेरै मान्छे भयो भने चाहिँ त्यही अनुसार अब बनाउन आउने छन् भने चाहिँ अब सजिलो हुन्छ। अब कसैलाई बनाउन आउँदैन होइन, बनायो भने अब मैले मात्रै हो, सबै थोक अब आफैले गर्न लाग्दा भ्याइँदैन पनि होइन। हजुरहरूलाई थाहा छँदैछ कि अब घरमा त छोरी र म हस्बेन्ड मात्रै हौँ होइन। सो साथीले चाहिँ खानुहुन्न, उहाँलाई चाहिँ मन पर्दैन है। केरलाको साथी जुन हामीसँग बस्नुहुन्छ उहाँलाई चाहिँ मोमो मन पर्दैन। पहिला पनि धेरैचोटि बनाएर उहाँलाई दिएको थिएँ, तर उहाँले त्यति साह्रो इन्ट्रेस्ट गर्नु भएन क्या मोमोमा चाहिँ। फेरि अरू साथीहरू हुनुहुन्छ है, एकदमै मनपर्छ, जुन त्यो दिल्ली साइडतिरको, मुम्बई साइडतिरको साथीहरू हुनुहुन्छ, केरलाकै साथीहरू, उहाँहरूलाई चाहिँ एकदमै धेरै मनपर्छ। बनाएर दियो भने एकदमै खुसी भएर खानुहुन्छ क्या है। अहिलेसम्म मैले अब धेरैचोटि बनाएर दिइसकेँ साथीहरूलाई चाहिँ, तर कहिले पनि हुन्छ नि एकदमै पेट भर्ने गरी चाहिँ बनाएर दिन पाएको छैन है। किनकि अब दुई तिनजना साथी भयो भने, अब हामीहरू चार पाँचजना भयो भने त अब त्यही अनुसार बनाउनु पऱ्यो। अब एकजनाको भागमा 10वटा त पुग्दैन होइन। यसो अब 10-15वटा गरी बनाउँदा फेरि अब धेरै बनाउनु पर्छ, 100वटा भन्दा पनि बढी बनाउनु पर्छ है। फेरि अब एक्लैले अब अलिकति गाह्रो हुने भएको हुनाले अब एकचोटि चाहिँ एकदमै टाइम मिलाएर सबै साथीहरूलाई पेटभरि मोमो बनाएर खुवाउने मन छ है। एकचोटि चाहिँ मैले राम्रोसँग बनाएर खुवाएको थिएँ उहाँहरूलाई, चार पाँचवटा अचारहरू बनाएर सबै थरी गरेर खुवाएको थियो र एकदम धेरै खुसी हुनुभएको थियो सबैजना है। अब यस्तो हुन्छ क्या, अब खाना केही बनाएर अब कसैले अब इन्ट्रेस्ट गरेर खाइदियो भने चाहिँ एकदमै झन् अब नेक्स्ट टाइम पनि बनाएर खुवाउनु मन लाग्छ है। फेरि अब यस्तो मोमोसोमो बनाएर फेरि अब इन्ट्रेस्टै नगरिकन अब खाएको छ भने चाहिँ अब मलाई नेक्स्ट टाइम त्यसरी बनाउनु मन लाग्दैन क्या। अब जो मान्छे चाहिँ एकदमै खानामा इन्ट्रेस्ट भएको मान्छेहरूलाई चाहिँ एकदमै खाना खुवाउनु मन लाग्छ। अब दुई तिनजना साथीहरू हुनुहुन्छ कि खानामा एकदमै धेरै इन्ट्रेस्ट, अब मोमोहरू पनि एकदमै धेरै मन पराउनुहुन्छ। अब नेपाली खानाहरू केही बनाएर दिनुभयो भने खानुहुन्छ क्या। लास्ट टाइम पनि मैले त्यो तिलको अचार हुन्छ नि हाम्रो, काँक्रोहरू मिक्स गरेर एक दुईजना साथीले चाहिँ खानु भएन, तर अर्को बिचरा साथीले चाहिँ खानुभयो कि उहाँले थपी थपी खानुभयो, थपी थपी खानुभयो। अर्को साथीको पनि थपेर खानुभयो, किनकि उहाँलाई चाहिँ नेपाली खानाको टेस्टको बारेमा अलिकति नलेज छ क्या है। किनकि उहाँ चाहिँ अब यस्तै कामको सिलसिलामा नेपाल पनि गइराख्नुहुन्छ। अब नेपाली साथीहरूले यता रेस्टुरेन्टतिर होइन, नेपाली रेस्टुरेन्टतिर लगेर खाना पनि खुवाइदिएको रहेछ होइन उहाँलाई चाहिँ। त्यही भएर उहाँलाई चाहिँ अलिकति खानाको टेस्टको बारेमा थाहा छ क्या। त्यही भएर तिलको अचारहरू जे बनाए नै खानुहुन्छ कि। अब पुलाउ सुलाउ, अब हामीहरूले खसीको मासु पनि हाम्रो स्टाइलमा बनाएर दियो भने उहाँले एकदमै मिठो मानी मानी कि एकदम मिठो छ भन्ने भनिकन खानुहुन्छ क्या। सुमी एकदमै धेरै मिठो लाग्यो, एकदमै धेरै मिठो छ भनेर खानुहुन्छ। सो त्यस्तो मान्छेहरूलाई चाहिँ खाना खुवाउन एकदमै धेरै इन्ट्रेस्ट लाग्छ क्या। त्यही भएर अब कोही कोही हुन्छ नि खाना बनाएर अब कस्तो खानै मन नगरे जसरी खायो भने चाहिँ अनि अलिकति त्यस्तो मान्छेहरूलाई चाहिँ अलिकति मलाई खाना खुवाउन अलिकति उ लाग्छ क्या है। सो त्यही हो गाइस, अब उहाँहरूलाई पनि त्यही होला नि, तिलको अचार त्यस्तो खाएको बानी छैन उहाँहरूलाई। जस्तै उहाँहरूको नि हामीलाई नरिवलको त्यो हुन्छ नि अचारहरू त्यस्तो त्यति साह्रो हामीहरू मन पराउँदैन, त्यही भएर उहाँहरूलाई पनि त्यही होला होइन, तिलको अचारहरू त्यति साह्रो खानुहुन्न उहाँहरू, त्यही भएर पनि मन पर्दैन होला। र मेरो हस्बेन्डलाई चाहिँ त्यो भटमास हुन्छ नि, भटमास चाहिँ मनपर्छ उहाँलाई। नेपाल गएको बेलातिर अब बुवासँग बसेर होइन भटमास साँधेको भटमासहरू खाएको त्यो चाहिँ उहाँलाई मनपर्छ। लास्ट टाइम चाहिँ लिएर आएको थियो धेरै अगाडि, योभन्दा पनि अगाडि गएको बेलामा लिएर आएको थियो। फेरि अब हस्बेन्ड फर्किने बेलामा हामीहरूलाई नेपालमा छोडेको बेलामा चाहिँ उहाँलाई आधा केजी जति मम्मीले राखेर पठाउनु भएको थियो। त्यो चाहिँ उहाँहरूले खानुभएछ है, साथीहरूसँग बसेर भटमास चाहिँ उहाँहरूलाई मन पर्दो रहेछ, भटमास चाहिँ खानुभएको थियो। अनि त्यही हो, अब गुन्द्रुक पनि खानुभएको छ मेरो हस्बेन्डले चाहिँ, गुन्द्रुक पनि मन पराउनुहुन्छ। गुन्द्रुक त अब अमिलो अमिलो गरी बनाइदिन्छ है, त्यसको त्यो चोक्टा चाहिँ खान सक्नु हुँदैन है, त्यसको झोल झोल हुन्छ नि, अलिक अमिलो झोल, रसम जस्तो उहाँहरू रसम खानुहुन्छ है, त्यस्तै लाग्यो भनेर खानुभएको थियो। र यसपालि चाहिँ अब त्यो गुन्द्रुकहरू पनि ल्याउने भन्दा भन्दा त्यत्तिकै भयो। सो अब नेक्स्ट टाइम गएको बेलामा चाहिँ एकदमै मजाले गुन्द्रुकहरू ल्याउनु मन छ। मैले त्यो करेलाको चाना चाहिँ लिएर आएको थिएँ।
सो करेलाको चाना पनि धेरै महिना खायौँ हामीले, यति लिएर आएको थिएँ, त्यो अलिकति पानीमा भिजाइसकेपछि फेरि यति फुरेर यति भएर आउँछ। अनि त्यो थियो फेरि हस्बेन्डलाई एकदमै धेरै मनपर्ने करेला, करेला भनेपछि एकदम धेरै मनपर्ने, सुकेको होस् या त्यो आलु होस्, एकदमै धेरै मनपर्छ उहाँलाई चाहिँ। र त्यही हो गाइस, टाइम चाहिँ 5:30 जति भइसकेको छ है। मलाई चाहिँ दिउँसो यो आइसक्रिम खाएको कहिलेकाहीँ हुन्छ नि यस्तो के खाउँ के खाउँ के खाउँ हुने, त्यस्तो बेलामा चाहिँ फेरि खाइहाल्नु मन लाग्छ क्या। मलाई चाहिँ त्यो के ब्राउनी बनाएको थियो, अनि ब्राउनीमा चाहिँ त्यस माथिबाट आइसक्रिम हालेर खान मन लाग्यो। फेरि त्यति साह्रो राम्रो आइसक्रिम पनि पाएन कि, यहीँ तल रुमकै तल भएको स्टोरमा गएर लिएर आएको, त्यति साह्रो राम्रो पाएन। आलियालाई पनि त्यही एउटा स्टिकवाला ल्याएर मैले उसलाई दिएको थियो स्ट्रबेरीवाला, उसले सबै खायो। त्यही भएर डर लागिरहेछ क्या, घाँटी दुख्ने हो कि भनेर। अलिक ख्वाक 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 पनि गर्नु थालिसकेको छ नि बाबा। पानी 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 पियो। आज त अलिअलि कपडा पनि एकदम पातलो लाग्छ बाबा, स्वेटर लगाउनु पर्छ जान, चिसो लागिसक्यो अब। बिहान फेरि उसको बाबा ड्युटी जाने बेलामा देखेर त्यतिखेर उहाँ उहाँ रुने क्या, उसको अब कस्तो बानी लागेको छ भने क्या आलियालाई चाहिँ एकदमै केही भएको छैन त्यत्तिकै रुने कि। बिहान अब उसको बाबा ड्युटी जानु लागेको देखेर त्यत्तिकै रोएर एक घन्टासम्म मेरो पनि निन्द्रा ऊ गराइदियो। प्रायः चाहिँ हस्बेन्ड जाने बेलामा चाहिँ कहिलेकाहीँ चाहिँ थाहै हुँदैन क्या, उहाँले उठेर नुहाएर अनि युनिफर्महरू लगाएर जाने बेलासम्म थाहा हुँदैन, केही पनि थाहा हुँदैन। फेरि कहिलेकाहीँ चाहिँ एकदमै हल्ला हुन्छ क्या, एकदमै हल्ला आवाज आएपछि आलिया पनि उठ्छ, फेरि उठिसकेपछि बाबासँग गएको देखिसकेपछि त्यत्तिकै रुन थाले हुन्छ। आज फेरि त्यही भयो, हिजो पनि रोएको थियो, आज पनि रोएको थियो। अनि त्यो बाहिरको जुन त्यो परेवाहरू छ नि, परेवाहरू कराउनु हुँदैन, त्यत्तिकै डराउने, डर छ एउटा छ कि, एकदमै डर छ एउटा, केही हुनु हुँदैन, डराइहाल्छ। अनि अब खाटमा अब दुईपट्टि ओपन ओपन छ, यतापट्टि पनि लड्ला भने डर, उता पनि लड्ला भने डर। अनि फेरि एकदमै धेरै चल्छ क्या सुत्ने बेलामा, चलेर घुमेर केही हुँदैन, लड्ला भन्ने डर भइसक्यो। अब छिट्टै आलियाले एउटा खाट बनाइदिएर छुट्टै सुताइदिनुपर्छ। Alia, you want new bed?
Yes. No.
You asking for new bed, right?
No, I mean, I think many but three. I but two, the mini but three heavy.
Mini bed, mini bed, princess bed.
Are you the princess bed three heavy?
No, not heavy. आलियाको लागि छुट्टै बेड, दराज, स्टडी टेबल सबै लिनुपर्ने छ आलिया। अब पढ्न थालिसकेपछि त अलिकति हुनु पऱ्यो नि। आलियाको चाहिँ फेरि एउटा एकदम राम्रो बानी छ कि उसले आफ्नो सामानहरू फ्याँक्ने, खेलौनाहरू फ्याँक्ने केही गर्दैन क्या। उसले आफ्नो मास्क हुन्छ नि, मास्कदेखि लिएर उसको ब्याग, जुत्ता सबै उसले आफै मिलाएर राखेको हुन्छ क्या। उसलाई आफ्नो सामान हुन्छ नि, त्यो छरपट्ट परेको, खसेको, त्यो उसलाई मनै पर्दैन, किन यस्तो मेस भयो मेस भयो भन्छ क्या खालि। अनि आफैले मिलाएर राख्ने हो क्या। उसको खेलौनाहरू पनि, यतापट्टिको खेलौनाहरू उसले आफै मिलाएर राखेको हुन्छ, यतादेखि लिएर उतासम्म पुरा फिजाएर राखेको हुन्छ। त्यही भएर आधी खेलौना चाहिँ मैले सबै प्याक गरेर राखिदिएको, सानसानो खेलौनाहरू, किनकि उसको अब एउटै खेलौनाहरू पनि धेरै छ कि, एउटै टाइपको खेलौनाहरू, एउटै टाइपको खेलौना भए पनि फेरि नेक्स्ट टाइम त्यही खेलौना देख्यो भने फेरि उसलाई चाहिहाल्छ कि त्यही खेलौना। खेलौना एकदम धेरै छ, 4-5 बाक्सा त पहिल्यै प्याक गरेर राखेको छ। झन् त्यही माथि अब यो रुममा आएपछि त झन् दिनदिनै बाहिर जाने, दिनदिनै खेलौना उसले ल्याएर एकदम थुपारेर राखेको छ गाइस। सो बिस्तारै बिस्तारै सामानहरू पनि अब प्याकिङ गर्न सुरु गर्नुपर्छ है। मलाई चाहिँ अहिले यो जुन प्लान्टहरू छ नि, एकदमै धेरै प्लान्ट लगाउनुलाई एकदमै धेरै रहर लागिरहेछ है। अब यो मनी प्लान्टहरूलाई पनि काट्दै अर्कोमा रोप्दै गरिरहेको छु है। अब नयाँ रुम सिफ्टिङ हुने बेलामा चाहिँ एकदमै धेरै प्लान्टै प्लान्ट लगाउने मेरो एकदमै धेरै इच्छा छ, रहर छ। र यस्तो हुन्छ कि फेरि यहाँतिर चाहिँ अब यसो बाहिरतिर गार्डन सार्डन भएको भए त त्यही अनुसार लगाउनु हुन्थ्यो। फेरि गर्मी, यस्तो गर्मी हुन्छ, ह्युमिडिटी, यहाँ त केही कसरी फलाउँछ होला जस्तो लाग्छ क्या मलाई त। केही यस्तो चिजहरू राम्रोसँग हुँदैन क्या। मनी प्लान्ट मात्रै हो एकदमै राम्रो भएको भने। अनि जुन त्यो पिस लिली छ त्यसको प्लान्ट चाहिँ अलिकति राम्रो छ, र एलोभेरा यो जुन इन्डोर प्लान्टहरू चाहिँ अलिकति हो, नत्र बाँकी चाहिँ मलाई एकदमै सागहरू, रायोको सागहरू लगाउनु मन लागेको थियो है गमलामा। पहिला पनि लगाएको, लगाउँदा चाहिँ एकदम त्यो माइक्रो ग्रिन जस्तो हुन्छ क्या, बढ्दै नबढ्ने, त्यसको त्यो खुट्टा मात्रै बढ्ने क्या, स्टेम मात्रै बढ्ने, लामो हुने, जमरा जस्तो हुने, अनि माथिको त्यो पातै ननिस्किने क्या। ओके, सो आलियालाई सुसी लाग्यो अरे गाइस। सो म हजुरहरूसँग एकछिनपछि कुरा गर्छु है guys. So see guys. So guys, आधा चाहिँ मैले त्यसको बनाइसकेको छु है। सो यसलाई 1 घन्टा जति रेस्ट गराइदिन्छु। यसलाई म अब 1 घन्टा त होइन, आधी घन्टा जति रेस्ट गराएर त्यसपछि म बनाउन सुरु गर्छु है। किमा चाहिँ मैले फ्रिजमा हालेको छु। किमालाई बाहिर निकालेर रेडी गरिसकेपछि यो जुन मैले खोर्सानीलाई यसरी भिजाएर राखेको छु हस्बेन्डको लागि होइन, स्पाइसीवाला बनाउनुको लागि। र यहाँ छ भटमास। सो अब चाहिँ म भटमास भुट्नतिर लाग्छु है। मैले तिल चाहिँ अलरेडी 4-5 दिन पहिला नै भुटेर, एकैचोटि भुटेर राखेको छु क्या। तिलै अलिअलि भुटेर राख्नुभन्दा एकैचोटि भुटेको राम्रो भनेर तिल चाहिँ मैले सबै भुटेर राखेको छु। सो आएपछि म यो भटमासलाई भुट्नेतिर लाग्छु है। सो गाइस, प्याज छैन मसँग, प्याज सिद्धिएको छ, हस्बेन्डलाई ल्याउनु भनेर भनेको थिएँ। बिहान चाहिँ म तल गएको थिएँ सामान लिनलाई, त्यतिखेर चाहिँ मैले बिर्सेछु क्या, प्याज ल्याउनु बिर्सेछु। सो हस्बेन्डलाई भनेको छु प्याज ल्याउनुको लागि। सो सबै चाहिँ म रेडी गरेर राख्छु होइन, हस्बेन्ड आउनुभन्दा पहिला चाहिँ मोमोलाई ऱ्याप गरेर राखिसक्छु। त्यसपछि अब झोल बनाउनु त्यति साह्रो टाइम लाग्दैन होइन, सबै सामानहरू रेडी भइसकेपछि त्यति साह्रो टाइम लाग्दैन। सो त्यही नै गर्छु। ओके आलिया, जाऊ टिभी हेरेर बस जाऊ।
No.
कहाँ यहाँ तातोमा आएर बस्नु त ममासँग? आलियालाई चाहिँ खाना खाएर नि टायर्ड हुन्छ, पढेर हात दुख्छ, लेखेर हात दुख्छ, पढ्न थाल्यो भने आँखै देख्दैन आलियाले। एकछिन पढ भन्यो भने ममा मैले आँखै देखेन, I feel dizzy. कहाँबाट आएको यस्तो नाटक?
Not is busy.
You feel busy?
Yes.
Not dizzy, busy. अहिलेको बच्चाहरूलाई चाहिँ नाटक चाहिँ कहाँबाट आउने होला गाइस? उसलाई अलिकति लेख्न लगायो भने कि त पेन्टिङ गर्छु भन्छ, कि त अनि लेख्न एकदम उसलाई फोर्स गर्यो भने चाहिँ अनि यो हात दुख्यो भन्छ कि, हात दुख्यो भन्छ। अनि एकछिन एबिसिडी पढ न त भन्यो भने ममा ममा I feel dizzy, आँखै देखेन भन्छ, I can't see mama, I can't see भन्छ। अनि हेर ट्याबु, आइप्याड, टिभी, मोबाइल हेर्नलाई चाहिँ आँखा दुख्दैन, रातिको 5-6, 2-3 बजीसम्म पनि हेरेर बस्न सक्छ, हो कि होइन? हो कि होइन? सबैजना सुनाइदेऊ ल, हाई गाइस भनिदेऊ ल।
Hi guys.
How are you all?
How are you? How are fine?
सन्चै हुनुहुन्छ भनिदेऊ।
Sitting I saw Amana.
हामी मोमो खान लागेको भन।
No.
Momo.
Look momo momo.
Yeah, momo yummy.
Yes, it is oh momo.
Nepali momo yummy.
No, it is.
So guys, म चाहिँ अब भटमास भुट्नुतिर लाग्छु है। आलियासँग कुरा गर्न थाल्यो भने त त्यही हो, हो कि होइन आलिया? यता बस नि तिमी, यता बस ल।
No.
Danger छ नि बाबु, जाऊ बाहिर गएर हेर जाऊ, म आउँछु ल एकछिन, 5 मिनट। ओके। आलियालाई फेरि बिचरा आज खेल्ने मान्छे कोही पनि भएन, नत्र त साथी आउँथ्यो उसको। आज चाहिँ बिचरा साथी पनि छैन। भटमास चाहिँ अलिक यति मात्रै राख्छु, धेरै चाहिँदैन, किनकि उसले खाँदैन है, साथीले पनि खाँदैन, बेकारको एक्स्ट्रा बनाउनु भन्दा। सबै पानी चुहेछ।
यो भटमास फेरि एकदम सानो सानो भटमास रहेछ कि, एकदम सानो सानो भटमास छ। एकदम थोरै भुट्न लागेको छु। तिल मिक्स गर्दाखेरि फेरि यति धेरै भएर आउँछ भटमास त झन्। अब पिसेपछि त होइन, एकदमै त्यो बाक्लो भयो भने त मिठो लाग्दैन फेरि मलाई त्यो सुप। एकदमै सुप सर सर पिउनको लागि जाडोमा तातो गराउँछ नि त होइन भटमास र तिल। अहिले टिभी हेरेर जान, ओपन गर कार्टुन पेपा पिग हेर ल। सो गाइस, फाइनली मैले सबै मोमोहरू बनाइसकेँ है। तिनवटा भाँडामै भरिभरि छ है, यसमा र यसमा। सो सबैभन्दा पहिला चाहिँ म अचार बनाउनुतिर लाग्छु है। तिल र गोलभेडा भटमासको अचार सबैभन्दा पहिला त्यो बनाउँछु र सबैभन्दा लास्टमा चाहिँ मोमोलाई स्टिम गर्छु है, किनकि मोमोलाई स्टिम गर्न त धेरै टाइम लाग्दैन। फेरि हस्बेन्ड अझै बाहिरबाट आइसक्नु भएको छैन गाइस। सो अब चाहिँ म लागेँ अचार बनाउनुतिर है। सो गाइस, सुप मैले बनाइसकेको छु है। यो चाहिँ यो पिरो खालको, यो चाहिँ एकदमै पिरो गरी बनाएको छ है, खुर्सानी खुर्सानी। र मेरो लागि चाहिँ यहाँ डिब्बामा हालेको, अलिकति तातो नै भएर बसोस् भनेर डिब्बामा हालेको है। सो सबैभन्दा पहिला चाहिँ म आलियालाई खुवाउँछु। आलियाको लागि मैले 5-6 पिस स्टिम गर्नको लागि राखेको छु। अनि त्यसपछि चाहिँ हामीहरू खाना सुरु गर्छौँ है। सो गाइस, यहाँ Alia is ready to eat.
You the mama will hot.
तातो छ नि त बाबा।
I'll put this one.
Can you eat this all?
No, it's very hot. Mama?
Yes, you have to wait. Just एकछिन पर्ख ल।
Okay.
Yummy!
Yes, Mama.
Yeah?
Are you asking to eat momo?
Yes. So not eat momo. Only Alia eat momo, right?
Yes, it's momo really hot.
It's really hot?
Yes.
Okay. So guys, momo is ready है। एकदम तातो तातो मोमो, सुप, यो रस होइन, एकदमै मिठो भएको छ गाइस। सो मैले यहाँ सुप पनि बनाएको छु गाइस, त्यो चाहिँ म र हस्बेन्ड दुवैजना मिलेर खान्छौँ है। So guys, yummy momo. Soup एकदमै पर्फेक्ट भएको छ गाइस, यम्मी।
यो तिल र भटमासको अचार त बेस्ट हो, मेरो बेस्ट। सुप पनि छ है। सुप चाहिँ म र हस्बेन्ड खान्छु। एकदमै धेरै बनाएको छ सुप चाहिँ मैले। Ali, you want soup?
No.
एकदमै यम्मी गाइज। मोमोको रेसिपी चाहिँ मैले पहिला पनि राखिसकेको छु, त्यही भएर आज चाहिँ मैले राखिनँ गाइस। पहिला नै दुई तिनचोटि मैले सेयर गरिसकेको छु। यो सुपको पनि सेयर गरिसकेको छु, त्यही भएर आज चाहिँ मकबाङ मात्रै गर्दैछु है। एकदमै मिठो भएको छ गाइस मोमो। फेरि ठुल्ठुलो बनाएको छु क्या मैले, भित्र त्यो चिकन पनि एकदमै मजाले हालेर, बाहिरको मात्रै होइन भित्रको मासु पनि। झन् त्यो घिउ हालेको हुनाले चाहिँ एकदमै नरम भएको छ क्या मोमो, एकदमै नरम। यो सुप चाहिँ हस्बेन्डले पिउनुहुन्छ, मलाई चाहिँ यो
Mama, I need to eat first. You want to eat the momo?
No, no, eat.
I eat
Eat, eat. Eat, Jana.
No.
अलिकति अलिकति केचपमा हालेर। अगा, you full? Drink your water. छिटो छिटो खाएँ, कति खाएँ थाहै भएन गाइस। त्यो अर्को पिरो खालको चाहिँ एकदमै पिरो छ, मैले एकदम थोरै हालेको, त्यो पनि एकदमै धेरै पिरो भएको। पिरो भयो भने एकदमै मिठो।
Mama, Mama, I can put out.
Okay.
Little sound. बाबा, टिस्यु देऊ मामाको। त्यो पिरो सस एकै ठाउँ परेछ। सो गाइज, कस्तो लाग्यो हजुरलाई आजको मुकबाङ, कमेन्ट गर्नुहोला है। So thank you so much Madhu रोकाजी, हजुरको रिक्वेस्टले गर्दाखेरि आज मोमो बनाएर खाइयो पनि है। एकदमै धेरै टेस्टी भएको छ गाइज। सो गाइज, फेरि भेट्नुहुन्छ हजुरलाई नेक्स्ट ब्लगमा, रेसिपीमा। तबसम्मको लागि see you guys, bye.